यो विकास छ। यो यहाँ हेरौँ, यहाँ हेरौँ हजुर, यहाँ यो विकास छ, यो यहाँ विकास भइरहेछ। यो हेरौँ, यो के सिमेन्ट दियो होला, यो हेरौँ, यो तपाईँको लगभग 4-5 इन्ची छ। र त्यसपछि यहाँको हेरौँ र यहाँको हेरौँ, ल यहाँको हेरौँ, यो ग्यापिङ हेरौँ, यो असारे विकास भइरहेछन्। स्थानीयज्यू एकचोटि यो पनि हेर्नु होला, विकासको नाममा यस्तो खालको भद्दा मजाक चाहिँ नगरौँ न हजुर। स्थानीयहरूले भनिरहेका छन् काम एकदम राम्रो भइरहेछ, किन यसरी चाहिँ खन्याएर त्यसपछि फेरि यो हटाएर पुनः यिनीहरूले रड लाउँछन् भनेर भनिराख्नु भएको छ। काम हो रहल छै से बढ़िया हो रहल।
ठीके है तऽ जे होइ।
अब यो तपाईँको यो विकास भइरहेछन्, यस्तो खालको विकास भइरहेछन्, हेरौँ यो विकास भइरहेछ। त यो जे ढलान जे केलकै ओहि सब त रड पड़ल है, काम बढ़िया हो रहल है,
नहीं।
हमरा हिसाबसँ तऽ मिला जुला कऽ आब ठेकेदार रहतै ने तब।
मिलाजुला के ठीक हो रहल है।
हँ।
हाँ? तब अहाँ गलत जगह छै सर, तब अहाँ सब
कते दिन जे छलैए नाला नालीमे छलै तऽ कतऽ छलियै अहाँ? तऽ कते दिन हमसब बाढ़ि हेल कऽ जाइ छलियै तऽ कतऽ छलियै से पूछै।
ठीक छै, दिक्कत छलै जे होइ छै से ठीके होइ, लेकिन जेहन होबक चाही तेहन नहि छै।
हँ, जे अखनी ठीके है, अखनी के हिसाबसँ तऽ ठीके है। आँय, कथी कहब?
तऽ 50 आदमी से कहा देबै ठीक है तऽ ऊपर बढ़िया है, बड़ बढ़िया है।
वहाँ तो बढ़िया ना है, वहाँ घर पट्टी सब एक भर से हमारे सबके घर पट्टी काम नरक खान में रहलियै, कोई रहलियै, अभी सुधार भऽ रहल है, जय जय है।
अब विडम्बना के छ भने यहाँ हेरौँ, जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 1 मा हामी छौँ र यहाँको स्थानीयहरूले भनिरहेका छन् काम एकदम राम्रो भइरहेछ। योभन्दा पहिला जति बेला चाहिँ यहाँ चाहिँ पानी लाग्ने गर्थ्यो त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर हामीलाई प्रश्न गरिराख्नु भएको छ। तर एउटा मिडिया हरेक ठाउँमा पुग्छन् भन्ने होइन। हामीले कसरी रिपोर्ट बनाइरहेका हुन्छौँ एकचोटि केपी खबर तपाईँहरू चाहिँ खोलेर हेर्नुहोला र त्यसपछि तपाईँहरूलाई थाहा लाग्छ कि हामी मिडिया कस्तो खालको मिडिया छौँ, अनि मात्रै तपाईँहरूलाई थाहा लाग्छ। ठिक छ, यो मेरो एउटा अनुरोध छ, केपी खबर एकचोटि हेर्नुहोला। र जुन यहाँ चाहिँ कार्य भइरहेको छ, यहाँ चाहिँ रोलर लागेको छ भनेर भनिराख्नु भएको छ, तर थाहा छैन कसरी रोलर लागेको छ। यो ढुङ्गा हेरौँ, यो यसरी असारे विकास भइरहेको छ, व्यापक बजेटहरू विनियोजन हुन्छन्, बजेट चलाउँछन्, तर विकासको नाममा चाहिँ खेल हो। यो काम हुनुपर्छ, तर काम भनेको सही ढङ्गले हुनुपर्छ। आज जसरी उहाँले बोलिराख्नु भएको छ नि, यो पैसा कुनै नेताको खल्तीको पैसा होइन, यिनीहरूकै पैसा हो, यिनीहरूको पैसा हो। यो जति पनि पैसा हो तपाईँ हामी आम सर्वसाधारण जनताहरूको पैसा हो। तर यहाँ चाहिँ भ्रष्टाचार कसरी भइरहेको छ भने हामी तपाईँलाई देखाइरहेछौँ। यो गुणस्तर हेरौँ, यहाँ यो गुणस्तर हेरौँ, यस्तो खालको यो काम भइरहेछ। यो हेरौँ, यो अलि बढी गऱ्यो भने यो पत्रकारले आएर भट्काइदियो भनेर फेरि मुद्दा लगाइदेलान्। यस्तो खालको कार्य भइरहेछ। यो हेरौँ, यो हेरौँ, यहाँको स्थानीयहरू फेरि एकदम सेटिस्फाइड हुनुहुन्छ, एकदम धेरै। स्थानीयज्यू एकचोटि यो पनि हेर्नुहोला, यो पनि हेर्नुहोला र अगाडिको पनि हामी देखाइदिउँ। यो यहाँ मात्रै होइन, यो अगाडि पनि अवस्था त्यस्तै छ। र उहाँहरूलाई हामीले जब सोध्न चाहिँ प्रयास गरिरहेछौँ भने उहाँहरूले भनिराख्नुपर्छ अस्तिदेखि कहाँ हुनुहुन्थ्यो भनेर। एउटा मिडिया हरेक ठाउँमा पुग्न सक्छ र? यहाँ हेरौँ, यहाँ चाहिँ रोलर लागेको रहेछ, असारे विकास भइरहेको छ र बजेटको दुरुपयोग होइन भने के हो यो? यो हेरौँ, कति कतल गए
दे ओहि जम देवाल नहीं देने है आ ओनाहिते में बिछबै है आ ओना भी तऽ छओ महीना नहीं चलते।
ऊ जे ढलान जे केलकै ओहि सब त रड पड़ल है, ऊ जे ढलान जे केलकै त
नहीं। ओहि रोड में ईंटा बैठौलकै, पहिने बालू बैठौलकै, तब ओहि रोड में की केलकै, ईंटा बैठौलकै, तब रड बिछौलकै आ तब ढलाई भेल है ओहिमे।
अइये केना हो रहल?
आ ये जम देखू आ सुखरे में बिछा देने माटी में।
सब त रड देने है,
हाँ, आ कतौ दै है कतौ नहीं दै, देखियौ ना, देखबे करै चम्बरो सब टूटल है।
रोलर चलल है।
नहीं।
अब हेरौँ, एकै ठाउँमा हामी छौँ, एउटा स्थानीयले के भनिराख्नु भएको छ, अरू अरू स्थानीयले 50 जनालाई भनिदिन्छौँ, भन्न लगाइदिन्छौँ भनेर भनिराख्नु भएको छ। वाह, तपाईँहरूको लागि क्ल्याप छ हजुर, तपाईँहरूको लागि क्ल्याप छ। अब तपाईँहरू यो विकास भनेको कुनै नेताको लागि होइन। यो जब बजेट पास भइहाल्छ नि, त्यस पश्चात फेरि बजेट ल्याउनु पर्ने हुन्छ नि, त्यति बेला अब यस्तो खालको भइरहेको छ। हेरौँ, यो गजबैको भइरहेछ। अब फेरि एक ठाउँमा मात्रै होइन, यो विभिन्न ठाउँहरूमा तपाईँको असार लाग्ने बित्तिकै बजेटको यो कसरी सकाउने भनेर चाहिँ खेल चाहिँ चल्ने गर्छन्। अहिलेसम्म मधेस प्रदेशले तपाईँको 20% भन्दा बढी बजेट खर्च गर्न सकेको छैन, तर अबको एक हप्ताभित्रमा लगभग 90% भन्दा बढी खर्च हुन्छ कि 100% खर्च हुन्छ भन्न सकिँदैन, यस्तोसम्म छ। हेरौँ, अब हामीले यो भन्दैनौँ कि विकास हुनु हुँदैन, तर विकासको नाममा यस्तो खालको भद्दा मजाक चाहिँ नगरौँ न हजुर। यो यस्तो खालको भद्दा मजाक किन र के का लागि र कसको लागि? यहीँको स्थानीयहरूको लागि होइन र यो तपाईँहरूको लागि होइन। यहाँ हेरौँ, यो कस्तो खालको, यो के सिमेन्ट दिनुभयो होला, यो हेरौँ, यो के सिमेन्ट दियो होला, यो हेरौँ। यस्तो खालको यो कार्य छ। यहाँ खुट्टा राख्नु भएको छ, यो भत्किसकेको छ, फेरि उसैले भत्काइदिएको हो भनेर फेरि भन्दैलान् फेरि कसैले। यस्तो छ, हेरौँ विकास भइरहेछ, कस्तो खालको विकास भइरह होला। यहाँ हेरौँ, अब हेरौँ जनकपुर धामको विभिन्न विभिन्न ठाउँहरूमा चेम्बरहरू चाहिँ खुल्ला रूपमा हुने गर्छन्। अब यस्तो हुँदाखेरि यो तपाईँको फलामको कति बेला कसले चोरेर लान्छ भन्न सकिँदैन। अब यो हेरौँ न, अब यो तपाईँको यो विकास भइरहेछन्, यस्तो खालको विकास भइरहेछन्। हेरौँ यो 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 विकास भइरहेछ। र यहाँ पनि हेरौँ हजुर, यो विकास छ, यो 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 यहाँ हेरौँ, यहाँ हेरौँ हजुर, यहाँ यो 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 विकास छ, यो यहाँ विकास भइरहेछ। अब अहिले भर्खरै हामीले मन्त्रीज्यूलाई भनेका छौँ, अब अनुगमनको लागि आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन। होटलहरूमा त छट्के हानिराख्नु भएको छ, लाखौँ लाख रुपियाँ जरिमाना हानिराख्नु भएको छ, तर यहाँ आउने आँट छ कि छैन? अब गइसक्नु भएको छ जसो छ। अब रिपोर्टिङ गरेर आउनुहोस् न हजुर भनेर भन्नुभएको छ। ग्यापिङ हेरौँ, यहाँ रडको ग्यापिङ, यो रडको ग्यापिङ यहाँ हेरौँ, र त्यसपछि यो रडको ग्यापिङ हेरौँ। अब यस्तो छ हेरौँ, र यो रडको ग्यापिङ हेरौँ, एक नासको हुनु पर्यो। यदि कहीँ कतै 1 फिट छ भने एकै फिटको नासले दिनु पर्यो। अब 1 फिटको, अब हेरौँ न यहीँको, यहाँ हेरौँ, यो तपाईँको लगभग यो तपाईँको 4-5 इन्ची छ। र त्यसपछि यहाँको हेरौँ र यहाँको हेरौँ, ल यहाँको हेरौँ, यो ग्यापिङ हेरौँ, यो असारे विकास भइरहेछन्। यो यस्तो खालको विकासको नाममा भद्दा मजाक र यस्तो खालको यो तपाईँको यो टुटिसकेका छन्। यो के आखिर कुन गुणस्तरका छन् यो हेरौँ। यहाँ फेरि कोही छैन, कोही छ यहाँ साइड सुपरभाइजर?
ना है।
तपाईँ को हुनुहुन्छ?
हमर मिक्सर है।
मिक्सर छ उहाँको। अब मिक्सरवालाले आफ्नो काम गरिराख्नु भएको छ।
ट्रैक्टर अभी आली तऽ भटका देलकै।
एकटा भत्का कि पुरै?
पूरे में ट्रैक्टर जाइ छै, बालू जाइ छै तऽ नहि देखै छियै?
ए मतलब पुरै भत्का देलकै।
ट्रैक्टर जाइ छै तऽ भटकबे करतै। अभी बनतै तऽ भटकबे करतै, फेर बनबो करतै ना।
अच्छा, मतलब त ए फेरि भन्छ। अब ट्र्याक्टर गइरहेछन्, अब आइसकेपछि अब त्यो आउने जाने क्रम हुन्छन्, त्यही भएर यो भत्केको भनेर भनिराख्नु भएको छ। गजबै छ। अब यहाँ मात्रै होइन, एकैछिन हामीलाई हाम्रो आफ्नो काम गर्न दिनुहोस्। न यहाँ साइट सुपरभाइजर छ न कोही छ, कसरी काम भइरहेछ यहाँ? र यहाँको स्थानीयहरू मुख दर्शक भएर बसेका छन्। अब उहाँले के भनिराख्नु भएको छ भने यो रड जुन छ, यो रडको ठाउँमा यसरी यहाँबाट तपाईँको उता तपाईँको पुरै छ, रड हालेका छन् तलतिर भनेर। अब यहाँभन्दा यतातिर जसरी जसरी मसला हालेका छन् नि, अब यो मसला तपाईँहरूले हटाउनुहुन्छ? हटाउबै मसला फेरि यसै
नहि, हमरा नहि।
हटाउ भाइ, तेकर बाद फेरि लगा के कता रखबे?
हाँ, हटेतै। ई साइड न धरते, फेनो रड पेश कऽ तऽ ढालती ने।
ल कति गजब छ है। यो बाँकी बसेको मिक्सरमा छोड्दा हुन्थ्यो, तर होइन, यसरी चाहिँ खन्याएर त्यसपछि फेरि यो हटाएर पुनः यिनीहरूले रड लाउँछन् भनेर भनिराख्नु भएको छ। कस्तो खालको विकास भइरहेछन्। अब फेरि अब यस्तो यस्तो खालको रिपोर्ट हामीले बनाइरहेका हुन्छौँ, तर विडम्बना सम्बन्धित निकायले कारवाही गर्ने आँट गर्दैनन्। आखिरकार सम्बन्धित निकायहरूलाई कति प्रतिशत भेट्छ त्यो पनि जवाब दिनुहोला। यदि होइन भने गुणस्तरीय काम हुनुपर्छ, गुणस्तरीयहीन होइन। आखिरकार भोलिका दिनमा यो भत्क्यो भने यहाँको जनताहरूले शास्ति भोग्नुपर्छ। तपाईँको परिचय पाउँ।
मेरो नाम पप्पु कुमार पजियार भइसक्यो। म यहाँ जिटकोया माविमा प्रावि स्थायी रूपमा कार्यरत छु। मेरो कोठा लिएर भाडा बसिरहेको छु।
कस्तो खालको काम भइरहेछ यहाँ?
अब म के भनौँ यो बिचमा होइन, अब के कस्तो छ यहाँको जनसमुदायलाई थाहा होला, मलाई के छ, म भोलि आज बस्ने भोलि म के भन्न चाहन्छु
तर काम राम्रो छ कि खराब छ? यो दुई शब्दमा मात्रै, एक शब्दमा।
त्यो पनि म मूल्याङ्कन खासै गर्न चाहदिनँ।
रोलर लागेको जस्तो देखिया छ, त्यति मात्रै।
अब त्यो पनि म त घरमा बस्छु, हिजो मात्रै आएँ, त्यो पनि मलाई
अहिले जाँदाखेरि रोलर लागेको जस्तो लाग्छ यहीँबाट हेर्दाखेरि।
होइन, म आजै भर्खर घरबाट मलाई के जानकारी।
अब उहाँ बोल्न चाहनुहुन्न, बोल्यो भने फेरि गाह्रो हुनसक्छ, त्यही भएर अब हेर्दै जाउँ। अब हस्, धन्यवाद, जय नेपाल। केपी खबर, केपी खबर भन्नुहोस् न, को हुनुहुन्छ? काम राम्रो गर्नुहोस् हजुर, ठेकेदारहरूलाई पनि गाह्रो छ, हामीलाई थाहा छ। कसलाई फोन गर्नुभएको? कसलाई फोन गर्नुभएको छ? को तपाईँको दाइ? को को हुनुहुन्छ उहाँ?
सुशील यादव। भैया हो।
दाइ हो भन्नाले त मैले बुझेँ, यहाँको को ठेकेदार हुनुहुन्छ कि के छ?
ठेकेदार छ।
ठेकेदार हुनुहुन्छ है? के भनिराख्नु भएको छ?
फोन गरेछ, भन्ने के छ त भन्ने पत्रकार छ।
ल हस्, धन्यवाद। अब तपाईँहरू आफै विचार गर्नु।